नमस्ते नमस्ते सबैलाई। यो जति पनि सहकारी पीडितहरू छन्, सहकारी पीडितहरूको आवाज बोल्ने अरू सहकारी पीडितहरूलाई चाहिँ तिनीहरूको जुन गुमेको पैसा छ यो फिर्ता गर्ने भनेको रवि दाइले मात्रै हो। ढुक्क हुनुहोस् तपाईँहरूले बुझ्नु भएको छैन के? तपाईँले यसरी बुझ्नु भएको छैन भने, कसरी बुझ्नु भएको छैन भने, एउटा देशको लागि लड्छु भनेको र आफूले पैसा जुन तरिकाबाट नि कमाउन सक्ने एउटा क्षमता भएको मान्छेले तपाईँहरूको पैसा लग्नुपर्ने र तपाईँहरूको पैसा चाहिँ आफ्नो व्यक्तिगत कुराको लागि खर्च गर्नुपर्ने भन्ने आवश्यकै छैन के। गर्दा पनि गर्दैन, त्यो गर्ने पनि गर्दा पनि गर्दैन। किनभने ऊ सानो एजेन्डा बोकेर हिँडेको मान्छे होइन है। ल होइन, रवि दाई भनेको कस्तो भने देशको प्रधानमन्त्री बन्छु, देशलाई हाँक्छु, लिडर बन्छु भनेर हिँडेको मान्छेले तपाईँहरूको पैसा लिएर कुम्लाएर खान्छु अथवा गर्छु भनेर हिँडेको मान्छे होइन, होइन। त्यही भएर यदि तपाईँहरूले चाहिँ आफ्नो पैसा फिर्ता गर्न चाहनुहुन्छ भने र तपाईँको पैसा चाहिँ फिर्ता होस् भन्ने चाहनुहुन्छ भने चाहिँ रवि दाईलाई चाहिँ जेलमुक्त गराउनु पर्ने एकदमै आवश्यक छ। जेलमुक्त नगराएसम्म चाहिँ तपाईँहरूले चाहिँ जति पनि सरकारी पीडितहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ पैसा पाउनु हुँदैन। त्यही भएर तपाईँले यो बुझ्नुहोस् कि जसरी हुन्छ रवि दाईलाई जेलमा कानुनी रूपमा लडेर हुन्छ कि तपाईँहरू सडकमा ओर्लेर हुन्छ कि होइन, अब कसरी हुन्छ, आन्दोलन गरेर हुन्छ कि कसरी हुन्छ चाहिँ तपाईँले रवि दाईलाई चाहिँ जेलमुक्त गर्नु आवश्यक छ। रवि दाई जेलमुक्त हुनुभयो भने चाहिँ तपाईँको जति पनि तपाईँहरूले उ गर्नुभएको छ, तपाईँको पैसा गुमेको छ, कुन कुन मान्छेले खाएका छन् ती मान्छेहरूलाई कानुनी कटघरामा लिएर ती मान्छेहरूको सम्पत्तिद्वारा तपाईँहरूलाई चाहिँ तपाईँहरूले पैसा पाउनुहुन्छ। त्यही भएर तपाईँ यो ढुक्क हुनुहोस् र तपाईँहरू आजैदेखि रवि दाईको रिहाईको लागि तपाईँहरूले आजैदेखि माग गर्नुपर्ने, उहाँको लागि चाहिँ अगाडि बढ्नुपर्ने, उहाँको लागि चाहिँ आन्दोलन गर्नुपर्ने एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।